Guys, welcome back to our new vlog.
पानी खाएर अब
हामी चाहिँ फेरि कङ्क्रिट वर्ल्डलाई छोड्ने क्रममा आज फेरि आएका छौँ हजुरहरूको सामु। कुन ठाउँ हो यो? तर हाम्रो ठाउँसित मतलबै छैन, हामीलाई चाहिँ जे होस् अब हरियाली हुनु पऱ्यो, लाइक this. वा, होइन,
गइनको बस पार्क।
हामी चाहिँ काइन्ड अफ हरियाली ठाउँमा चाहिँ खोज्दै आउँदाखेरि चाहिँ यहाँ भेटियो। This is the location.
तर यहाँ छ कि यतापट्टि कि रिसोर्ट?
रिसोर्टहरू
अँ, रिसोर्ट छ यहाँ
त्यहाँ हेर, यस्तो सल्लाहहरू यहीँ त भनेको।
हामी यहाँ माथिसम्म गएको थियौँ कि, यहाँ माथिसम्म गएको थिएँ म।
त्यो तिमीहरूको त्यो गाउँको सल्लाह जस्तो छ क्या यो त? तिमीहरूको यस्तै छ होइन, घनाघोरसँग सल्लाह छ होइन?
छ, यो चाहिँ थोरै छ, धेरै छैन।
र अब यहाँबाट हामी अलिकति
चिसो खाने, चिसो खाने जाऊँ।
चिसो खाऊँ, त्यसपछि निस्कौँ, लोकेसन हेरौँ होइन, अलिकति घुम्ने ठाउँ कस्तो छ। हामी जाने त जङ्गलमै हो, हेरौँ कस्तो छ। अलिकति बस्ने ठाउँ भयो भने चाहिँ मजा आउँछ माथि गएर। ल ओके, सी you. अब हामी यहाँ फर्किन्छौँ भने ब्याक। ल गाइस, फाइनल्ली हामी चाहिँ ओ त कहाँ गइस्? यहाँ छस्। हामी चाहिँ त्यहाँबाट भर्खर निस्क्यो है। अब हाम्रो जर्नी चाहिँ स्टार्ट हुन्छ। गहुँ फलेको रहेछ, क्यामेरा चाहिँ ध्वस्तै रहेछ यार। र यहाँबाट हामी अब उकालो लाग्दै हामी कुनै जङ्गलको बाटोमा हामी हुनेछौँ केही बेरमा। So guys, we are moving,
रमाइलो ठाउँमा आइयो धेरै पछि।
see you in the middle part of the destination. अब हामी अहिले चाहिँ
3 मिनट देखाएको छु, वाकिङ डिस्टेन्स त्यतिकै आउँछ अहिले गफ गर्दा गर्दै।
ल ए हामी त
ट्याक्सी पनि आउँदैछ यहाँको, यता यहाँभित्रबाट हो कि जस्तो लाग्यो।
हामी कहाँ छौँ?
यहीँ बस्छ हुन्छ।
पछाडिको ढुडिङ बस पार्क भयो। तपाईँ कहाँ हुनुहुन्छ सुरजजी? तपाईँ कहाँ हुनुहुन्छ?
हामी अहिले चिसापानी पार्कमा। ए, हामी जाने यहाँ हो क्या, 3 मन्थ्स आइसक्यो र।
ट्यारेस भन्ने के हो? खै यार। लाकुरी भन्ज्याङ पैदल मार्ग, हामी यहाँ आइपुगेका छौँ। हामी भर्खर यहीँ थियौँ, भर्खर यहाँ आइपुग्यो। हाम्रो डेस्टिनेसन सुरु हुने चाहिँ पहिल्यै खतम हो चुका है भन्ने जस्तो हुनसक्छ। यताबाट चाहिँ बाटो अलिकति लामो रहेछ, तर यो रिसोर्टको एरिया पनि रहेछ। तर हामी कहाँ हो भने हामी जाने जङ्गलमा हो क्या। ल पैदल यात्रा सुरु गरौँ। Let's move, hurry up. अब हामीलाई अलिकति च्यालेन्ज के हुनसक्छ भन्दाखेरि पानी सर पऱ्यो भने छुट्टै मजा आउन सक्छ। छता पनि छ, तर हामी यहाँबाट हिँड्दै गयो भने कहाँ पुग्छ थाहा छैन। हामी चाहिँ गुगल म्यापको भरमा चाहिँ यहाँबाट अलिकति माथि ल्याकुरी भन्ज्याङतिर पुगिन्छ कि भन्ने देखिएछ। जाममा चाहिँ हिँडे जस्तो फिल भयो त मलाई एक्कासी होइन? तँलाई कस्तो फिल भएन?
तर त्यो सफा छ।
थाकिसक्यो, रेस्ट गरौँ भन्नु पनि भएन, भर्खर हिँडेको त्यहाँबाट।
म त बुटमा हिँडेँ।
Oh my God. यो अलिकति त भाइब्सको त्यो कङ्काली रिसोर्ट जस्तै आयो है।
होइन,
ए भुरी त्यस्तो फेन्सी होइन जस्तो लाग्यो मलाई त्यहाँ।
गइदिन्छ माथिबाट आएर जाने।
होइन, भर्खर त नजाऊँ, यो हाम्रो डेस्टिनेसन हुँदै होइन, यो सायद हाम्रो फर्किँदाखेरिको डेस्टिनेसन हुनसक्छ।
ए, त्यहाँ माथि बसेर खानु रहेछ नि, वेटरहरूले सर्भ गरेको माथि कि।
ए अँ, छतमा
अँ, सही हो, उता भ्यू देखिन्छ।
यहाँ बच्चा बच्ची खेलेछन्, बुढाबुढी आएन भनेपछि त्यस्तो भयो। अहिले महँगो महँगो नआउनु पर्ने, किनभने यहाँ त्यस्तो क्राउड छैन नि त।
सही रहेछ यार, गोर्खामा लिएर आउने एक दिन त
अँ आइसक्यो बाटोमा। यो बाटो क्रस गर्दै हामी फेरि हाइवेमा आउन सफल भएका छौँ। यो चाहिँ हाम्रो हाइवे भएको छ, रहेको छ र हाम्रो सहयात्री छ मिस्टर सुरज पौडेल। उहाँले चाहिँ हातमा एउटा वाटर बोतल बोकेर हिँड्नुभएको छ।
वाटरको साथ एउटा बियर भएको बाटो तल पानीको टङ्कीलाई त रिस्क रहेछ त, ठुलो पहिरो गयो भने त पुरिदिन्छ, धमिलो हुन्छ के हो।
ओ my God, सिधै टङ्की पानी पुरिदिन्छ होइन, धमिलो आउँछ। हाम्रो गाउँमा पनि त्यो समस्या हुन्छ क्या, बाढी आयो भने पानी खाने पनि धमिलो आइदिने क्या, टङ्की पुरै पुरेर।
ए
मूर्ख भन्ज्याङ भन्दो रहेछ। हामी चाहिँ सल्लाह गरिनेर छौँ। यहाँ साइकल भएको भए त चलाउनु त दामी रहेछ बाटो, यहाँ ल्याउन गाह्रो हो। तर गियरवाला साइकल भने पनि चाड्न त हान्न त गाह्रै हुने रहेछ यार।
गाह्रै हुन्छ।
ए त्यो है
साइकल पो हो त, आफ्नै मेहनत हो त्यो। इन्जिन हुँदैन, इन्जिनले आफैले गर्छ, एनर्जी प्रड्युस गर्छ।
अचल त इन्जिन भएको पनि पाउँदो रहेछ, त्यो इन्जिन भएको पायो भने पनि मजा आउँछ।
कस्तो राम्रो रहेछ यार रोड सिनेरी होइन, यस्तोमा बाइक चलाउनु पायो मलाई त।
काठमाडौँमा यस्तो दामी रोड कहाँ देखिन्छ यार, यस्तो राम्रो रोड है।
ए कहाँ देखिन्छ हेर्नु न,
हामी काठमाडौँमै छौँ, that is surprising thing के।
हामी काठमाडौँ केही छैन। ए यो उसको के अरे बाइकको एड ल्याउँछ नि,
जङ्गल यति घनाघोर छ, तपाईँलाई लाग्छ यो काठमाडौँ हो भनेर? लाग्दैन होला, तर अब मान्नुहोस् काठमाडौँ ललितपुर।
यो काठमाडौँ पनि होइन, भक्तपुर कि ललितपुर
अँ यार, यो भक्तपुर पनि आउँछ कि यताबाट त। महालक्ष्मी हो ललितपुरको।
आउँछ क्या त।
बाघ आउँछ? बाघ आयो भने के गर्ने?
ए बाइक चलाउनु आएको यस्तो बाटोमा त एक दिनको लागि लिएर आएर
अँ यहाँ त बाइक बिस्तारै कि नहाँके कि मजाले हेर्दै हेर्दै जाने ठाउँ जस्तो रहेछ।
सबै एकमा लिएर आउने, तिमीहरू दुई ठिक हुन्छ होला,
अँ एकमा त ख्यार ख्यार धेरै हुन्छ,
कम्फर्टेबल हुने।
झर्दाखेरि त पुरै
ए त्यो टङ्कीको लागि यसो ल्याएन क्या,
पानी। ए हो रहेछ, हो रहेछ, पुरै बाटो मुनिबाट लगेर उहाँ राखेको रहेछ कि टङ्कीमा।
कति मिहिनेत गऱ्यो त्यसो त सही हो नि। त्यो त यहाँ पानीको स्रोत छैन हेर्दाखेरि, टङ्कीमा कहाँबाट ल्याएको मान्छे।
अँ हजुर, अँ यो ल्याएर यो यिनीहरूले फालिदिएको हो क्या यो?
यहाँ चाहिँ त्यो छाट्ने गरेर
अँ तर हाम्रो गाउँतिर त भैँसीले खान्थ्यो, भैँसीले खान्छ होइन खास यो त
किन कहाँ फाल्छ नि, यो त फाल्ने कुरै भएन नि। फौजीको मात्र हो र त्यो किनकि काम त लागिहाल्छ, मलै बनाउनु काम लाग्छ। रुखमा लगाएर छोडिदियो भने, बिछ्याइदियो भने
काम आउँछ। राखेको ए ऊ होला भुँडी राखेको होइन होइन, त्यो उडाएर ल्याएर ठ्याक्कै ऊ छ नि त यहाँ अड्काउने ठाउँ छ नि त, अड्किया।
उडाएर कहाँबाट ल्याउँछ सल्लाहहरू, सल्लाहको बन्छ अनि यो कहाँबाट आउँछ उडाएर।
अँ
छोड्नु त किन छोड्छ यो, गाउँमा मन पर्छ यो।
तर मलाई घुम्तीमा ठ्याक्कै ल्याएर अड्काए जस्तो फिल भइरहेछ केहीले होइन, कता राखेको उडाएर त्यो के घर नजिकै छ।
तैँले धेरै नै सोचिस् त।
अँ त्यो अलिकति मैले ए यहाँ रहेछ नि त शिवजीको मूर्ति,
ए हामी यहाँ यार, ओइ त्यो हेर्नु बिचमा त्यो कटेज जस्तो यत्रो।
घर अवलोकन गर्ने होला क्या
ए यिनीहरू कृषिको लागि रहेछ कि के को लागि रहेछ यहाँ?
घर जग्गा।
दामी ठाउँमा आयो यार। आइफोन छैन र मात्र यस्तो राम्रो फोटो आउँछ।
ओ my God, हामी चाहिँ यत्रो होइन कस्तो दामी देखियो क्यामेरामा, यत्रो उचाइमा आइसकेका छौँ र हामी लगभग लगभग हाम्रो डेस्टिनेसन त छैन, त्यही पनि हामी कतै न कतै आइरहेका छौँ।
अँ ओए एक बोतल पानीको साथ
एक बोतल पानीको साथमा दुईजना भएर पैदल यात्रा गरिरहेका छौँ। ओहो
बल्ल देखियो। ए पानी त पानीको पाइप रहेछ।
wow, this seems so beautiful. उहाँनिर हाम्रो क्यामेरा जुम कति गर्छ हेर्नु पर्यो। शिवजीको मूर्ति ल्याउँछ कि ल्याउनु?
शिवजीले क्राइस्ट देखाइदिएला फेरि क्यामेराले।
अँ भने बल्ल 6x हो एकछिन है, अलिक तान्छ।
जुम त मेरो ठिक छ होला तेरोभन्दा।
ए यति रहेछ। ल धन्यवाद।
हेर्न सक्नुहुन्छ हाम्रो सुरज भण्डारी सर कति सङ्घर्षमय जिन्दगी गुजारिराख्नु भएको छ। यो चाहिँ उहाँले आफ्नो प्रिय हाम्रो भाउजूको लागि एउटा फुल टिप्नको लागि यति मिहिनेत गर्नुभएको छ। ल फुल टिप्नु भएको छ सक्सेसफुल्ली। यो चाहिँ हाम्रो भाउजूको लागि। अब सोच्नु भएको छ आउने चाहिँ कसरी, जान त गए, आउने चाहिँ कसरी। रुक।
Guys, finally we are here. हामी जङ्गलमा आइसकेका छौँ। एकदमै घनाघोर जङ्गल छ अगाडि। देख्न सक्नुहुन्छ सालको रुखहरू छ, लट्स अफ सालको रुखहरू। Thank you. चुनौती भनेको यहाँबाट झर्ने हो। म यहाँ आउनु त आएँ। Let me fall down. Okay, I will have to. म साँच्चीकै फल डाउन भन्ने चक्करमा साँच्चीकै फल डाउन हुन्छु कि जस्तो पनि लाग्छ। आमा, क्यामेरा रोक्नु पऱ्यो यार, फेरि यहाँ झऱ्यो भने बेइज्जत हुन्छ। हामी काफल फलेको ठाउँमा छौँ र यहाँ सायद काफल पनि देखिन्छ होला, क्यामेरामा चाहिँ देखिएन, तर काफल फलेको छ क्या यहाँनिर। काफलको रुख यहाँनिर रहेछ। र अब हामी जान्छौँ अगाडि। Let's go. काफल टिप्नको लागि दाइहरू आउनुभएको छ। काफल भेटिन्छ कि भनी आश छ। See you on the destination, guys. तर we don't have destination, unfortunately. Thank you. हामी चाहिँ सिस्नरी भन्ने ठाउँमा आइसकेका छौँ र सिस्नरी भनेको साँच्चीकै धेरै सिस्नाहरू रहेछन् भन्नु भएन, जङ्गलहरू रहेछन्। र हामी पुरानो घरमा आएका छौँ। फाइनल्ली हामी चाहिँ डेस्टिनेसन भनौँ कि के भनौँ,
ल यहाँ हेर्न, एडभर्टाइज यस्तो पनि गर्नु भ्यायो कि के यहाँ केही छैन।
यहाँसम्म आइसक्यो एडभर्टाइजमेन्ट। एडमिसन ओपन भयो अरे केटा हो। ल
हामी चाहिँ बुझ्न आएको है, यहाँसम्म बुझ्न आएको, बुझेर
बुझ्न आएको, हामी घुम्न आएको होइन। हामी खास एजुकेसनमा अलिकति बढी हाम्रो कस्तो के भइरहेछ आजकल, भ्याकेन्सी कतिको ओपन छ भनेर यसो हेर्न खोजेको हो।
सही ठाउँ के फोटो मलाई
अनि त्यसपछि गएर
यहाँबाट यसरी पैसा निकालेर
सिस्नरीमा आइसकेको छौँ र हाम्रो डाइरेक्टरले यहाँ मलाई एडभाइस दिनुभएको छ यो एङ्गलबाट खिच्नुहोस् भनेर। तर मैले उहाँको भिडियो गरेको छु, उहाँलाई थाहा पनि छैन होला अनफोर्चुनेटली। र हाम्रो मेन कुरा भनेको चाहिँ म जुम गरेर देखाउँछु। यो मान्छे चाहिँ मेन होइन, यसलाई चाहिँ म जुम गरेर उडाइदिन्छु। मेन भनेको यो बोर्ड हो। यो मान्छे कहाँबाट यो चाहिँ फोटो खिच्नै पर्ने हुन्छ होला। यो धेरै राम्रो पोज दिएर बसेको छ। टोइलेट बसेको जस्तो देखियो यार केटा तपाईँ। ओइ, लोटामा पानी बोकेर टोइलेट बसे जस्तो देखियो। ल फोटो खिच्नुपर्ने हुन्छ, सरी।
मेन डेस्टिनेसन हो कि भएन नि मान्छेहरू उता उता।
हाम्रो डेस्टिनेसन चाहिँ
अब जेम्सन रे, जेजेएनएस रे, के हो, जोन जेम्सन एन्ड सन्स एडिसन रे लिमिटेड।
जेम्सन त बियरको नाम होला कि, बियरको नाम हो कि यो? हाम्रो डेस्टिनेसन चाहिँ अहिले यहाँ यो रिसोर्ट बन्द रहेछ। We have to look for next.
Lakuri Bhanjyang road रहेछ है। ए Lakuri जाने रहेछ यहाँबाट, लाकुरी भन्ज्याङ जाने रहेछ। ए राम्रो ठाउँ हो नि त त्यो त।
ए त्यही हो क्या, लाकुरी भन्ज्याङ त्यही त, त्यो सुटिङ हुने ठाउँ हो क्या भद्रगोलको।
ए ओए गाडी आयो,
सायद राम्रै हुन्छ। गाडी आयो सडा जाने हो,
बन्द भयो, बन्द बन्द।
माथिकै डेस्टिनेसन भए गाडीमा जानु हुन्थ्यो। अलिकति आइयो। अब हामी नयाँ डेस्टिनेसन हेर्नुपर्ने हुन्छ। त्यो अर्को रिसोर्टमा जाऊँ। अब हामीले अर्को रिसोर्ट हन्ट गरौँ। अघि तलको रिसोर्ट त छँदैछ त्यहाँ, माथि पनि हुन पनि पायो, म्यापमा हेरौँ होइन।
यहाँभन्दा माथि छैन होला सर,
अब
यहाँबाट 1-2 मिनट माथि छ भने जाउँला होइन? तल्तिर भन्नु
नभए हामी तल जान पनि सक्छौँ ल।
बियर
र केही समयको विश्रामपछि हामी फेरि ब्याक टु, अब हामी सायद जानुपर्ने हुन्छ पुरानै रिसोर्टतिर छौँ, हामी जानेछौँ। र अहिलेको लागि चाहिँ हाम्रो यात्रा कन्टिन्यू हुनेछ। र यहाँ हाम्रा महानुभाव एकजना व्यक्ति हुनुहुन्छ। तपाईँ कहाँदेखि आउनुभएको? यहाँ मान्छे हराए जस्तो लाग्छ। तपाईँ कहाँदेखि आउनुभएको हजुर? हेलो,
छिङ छङ छिङ आम चाम चाइना।
उहाँ चाहिँ मेड इन चाइना रहेछ है। धेरै बेर टिक्नुहुन्न जस्तो छ, त्यही भएर उहाँलाई लैहाल्नुपर्छ। उहाँको सम्पत्तिको नाममा के के छ सोध्नु पऱ्यो। तपाईँको के के छ नेपालमा? खासै सुन्नुहुन्न क्या हो?
ए बोतल रहेछ पछाडि, उहाँको सम्पत्तिको नाममा एउटा बोतल चाहिँ रहेछ। बोरा पनि लिएर आउनु भएको छ उहाँले। यो बोरामा चाहिँ के राख्नु भएको छ हजुर?
यसमा मैले राखेको छु सबैको लागि उपहार।
बुढी जाऊँ तल
रमाइलो लागिरहेको क्या तर यहाँ हेर क्या रमाइलो ठाउँ रहेछ कि यार, यहाँ बस्न पाएको भए 5 वर्षसम्म यहीँ बस्नुहुन्थ्यो कि, हिँड्नु पनि लाग्यो।
बस्ने हावा। यहाँ त यहाँ थियो कि हाम्रो डेस्टिनेसन होइन, डेस्टिनेसन फेल भएको हाम्रो खास। अनि गएर हामी
ए बसै आएको थियो होइन, आइसक्यो। त्यो के तर हिँड्ने रहेछ यार,
हिँड्दो रहेछ। लिफ्ट माग्न त गाह्रो हुन्छ केटा।
गाह्रो रहेछ। कसरी हिँड्नु, अलपत्र भइन्छ।
हामी माथि लिफ्टमा अलिकति चढेर माथि जाने कि भन्ने प्लान थियो, तर हामी अलिकति लेट भइसकेको छ।
त्यही त होला नि बाटो होइन माथिको, बाइकहरू त किन होला माथितिर चाहिँ।
त्यही हो बाटो त स्योरै त्यही हो। मैले अघि देखेको सर यहाँ गइरहेको थिएँ, बाटो चाहिँ त्यो भत्किरहेको नि त्यही हो क्या।
ए हो, अँ यो ट्याक्सी पनि गाह्रो छ।
सो अब हामी चाहिँ ब्याक टु सेकेन्ड अप्सनमा जानेछौँ। ओ गेट खोल्न जाऊँ, ए
के
गेट खोल्नलाई जाऊँ।
जाम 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 तल जाम, भोक लाग्यो मलाई।
कहाँ जाने? ए त वनको स्मेल जस्तो के फाइनल्ली
राम्रो
अँ भने
राम्रो रहेछ चट्ट गर्लफ्रेन्डको बर्थडेमा आफ्नो एनिभर्सरीमा कतै के लिएर फेरि हिँड्नु होइन। हो,
कपाल लाउन चाहिँ मजा आउँछ।
यसो सुनिरहेको हुन्छ भने नर्मल पनि
अँ
लिएर आउनु भन्छु। रिसेप्सन चाहिँ यताको।
ए उहाँ रहेछ क्या रेस्टुरेन्ट चाहिँ।
अनि त्यो डेप्थ सेन्सरको काम गर्छ क्या एक हिसाबले होइन, कति कति दूरीमा छ कुनै अब्जेक्ट छ कि छैन होइन, छ भने पनि कति दूरीमा छ त्यसै थाहा हुन्छ कि, त्यस्तो राम्रो छ कि।
ए देश ए हामी चाहिँ भन्नु पऱ्यो यहाँ छौँ अहिले, यो रिसोर्टको छ।
हाम्रो त्यो एपमा फिस्टेकीमा त्यो लाइडारको युज गर्न सक्छ, आइफोनमा हुन्छ नि त,
त्यो चाहिँ हार्डवेयर हुनुपर्छ होला है त्यसलाई।
पर्छ नि, सबै हुनुपर्छ
Tree bunch, this is where we are.
होला है।
यसो हेर्दाखेरि गाउँ जस्तो देखिन्छ कि नै?
गाउँ नै होला।
अँ गाइस ल फाइनल्ली हामी अब यहाँबाट निस्किसकेका छौँ।
कहाँ पुगेर
लाकुरी भन्ज्याङमा हो त हामी। लाकुरी भन्ज्याङ, ल
लाकुरी भन्ज्याङबाट त्यसपछि हाम्रो ट्रिबोन त्यसपछि यहाँ
लाकुरी भन्ज्याङ लाकुरी खाएर आइयो। हामी अझै जर्नीमै छौँ, डेस्टिनेसनमा अझै पुगेका छैनौँ हामी। ल फाइनल्ली हामी रिसोर्टबाट बाहिर छौँ। त्यहाँ बस्नु चाहिँ मजा आइरहेको थियो है आनन्द भएको। त्यसमा चाहिँ सूर्यकन्ठी र यहाँ मटन सेकुवा आएको छ। सेकुवा यहाँ भुटन हो, मटनको भुटनका साथै हामीले खानेछौँ अर्को कुरा सेकुवा। सेकुवा पनि बन्दैछ यहाँ। यहाँबाट स्पेसल भ्युजहरू आएको छ। Finally this was the end of the day. हामी गाविस आइसकेको छ, सुरज पौडेल पठाउमा गइसक्यो। अब म रुममा फर्किनेवाला छु। So see you in the next video. Bye.